भर्खरै अर्थमन्त्रीज्यूले बजेट भाषण मार्फत हाम्रो तलब वृद्धिको कुरा गर्नुभएको छ, कर्मचारी तलब वृद्धिको विषय। र खासमा कति वृद्धि भयो त कर्मचारीको तलब भन्ने विषय पनि अलिकति साधारणतया नबुझिने खालको हुन गयो। यसमा के मैले बुझेँ भन्दाखेरि अहिले तलब वृद्धि जम्मा 21% वृद्धि भएको हो, तर आधारभूत तलबमै चाहिँ 10% वृद्धि हो र बाँकी 10% भनेको चाहिँ प्रोत्साहन भत्ता हो। र यहाँनिर हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यहाँ कार्यालय सहयोगीहरूको हेरौँ, अब चाहिँ ठ्याक्कै कसरी हिसाब हुन्छ, कति पुग्छ भन्ने विषयमा हेरौँ। कार्यालय सहयोगीको तलब भनेको अहिले 24,702 छ प्रथम श्रेणीको लागि। 10% सुरुमा वृद्धि हुन्छ, 2470 रुपियाँ 20 पैसा। यसलाई चाहिँ हामीले 70मा 71 बनाएर हेर्नेछौँ। र 2471, किनकि पैसा पनि थपिनु पर्यो नि त, 2471 रुपियाँ हुने भयो। अनि 27,173 चाहिँ आधारभूत तलब हुने भयो। त्यसमाथि फेरि 10% प्रोत्साहन थपिदिने भयो भनेको 2717 रुपियाँ। अनि जम्मा हाम्रो तलब मान भनेको 29,890 रुपियाँ एराउन्ड पुग्ने भयो। 29,890 चाहिँ कसको? सबभन्दा कम्ती तलब खानेको। फेरि 5,000 त छँदैछ महँगी भत्ता त, 5,000 महँगी भत्ता थप्ने भने कति हुने भयो? 34,890 हुने भयो। यसो गर्दाखेरि लगभग लगभग कम्तीमा 35,000देखि 1 लाखसम्म बनाउनु पर्छ भनेको कुरा चाहिँ पुग्यो क्या। महँगी भत्ता कति भयो? 5,000, 29,000 र 5,000 34,890 भनेको 110 रुपियाँले त पुगेन नि। त्यसलाई पनि 35,000 थपेर बनाएर पठाउन सक्छ अर्थ मन्त्रालयले। यो चाहिँ परिपत्र हुँदाको समय मात्रै जान्ने कुरा हो। अब यसै गरी नै दोस्रो श्रेणीको हेरौँ, 26,082 रुपियाँ छ, जसलाई 10% वृद्धि गरेर 2608 हुने भयो होइन। त्यस पछाडि छ 28,690बाट फेरि 10% बढाएर के हुने भयो त? 31,559 पुग्ने भयो। यसै गरी अब छोटो छोटोमा हेरौँ यिनीहरूको चाहिँ के हो भने तेस्रोको जम्मा 33,411, 5,000 महँगी भत्ता स्टिल छ है अझै यसमा थपेर। अनि चौथो भनेको कार्यालय सहयोगी अथवा श्रेणीविहीन पनि भन्छन्। कार्यालय सहयोगी स्तर हो तर श्रेणीविहीन कर्मचारी हुन्छ नि त, निकुञ्जमा पनि हुन्छ, वनमा हुन्छ, अरू अरूतिर पनि हुन्छ। चौथो तहको लागि जम्मा 35,971 रुपियाँ, त्यसमा 5,000 छँदैछ अघि नै भने है। तर बजेट भाषण अनुसार चाहिँ कम्तीमा 40,000 चाहिँ हुन्छ कि भन्ने जस्तो कुरा आएको थियो। तर 35,000 चाहिँ हुने रहेछ जसरी समाचारमा आइरहेको थियो। र पाँचौँको भनेको अब 39,756 रुपियाँ पुग्यो। अब आउनुहोस् खरिदार अर्थात् चौथो तहको कर्मचारीको तलब। खरिदार अथवा चौथो तहको कर्मचारीको तलब अब 32,902 रुपियाँ थियो, 3290 रुपियाँ थपिएर 36,192 रुपियाँ भयो। त्यसमा फेरि 10% थपेर 39,811 एराउन्ड पुगेको छ। 11-12 हुनसक्छ, यो 12 पनि हुनसक्छ, 39,112 पनि हुनसक्छ होइन। अनि सुब्बाको 34,730 रुपियाँ त अलरेडी नै थियो, 34,730 रुपियाँ हामीलाई अलरेडी थियो, थाहा छ। अब के हुने भयो त, कति पुग्ने भयो त जम्मा हेरौँ। अब तपाईँहरूले पनि त्यहाँ देखिराख्नु भएको छ कति पुग्छ त भन्दा अब सुब्बा सरहको कर्मचारीको 42,023 रुपियाँ कम्तीमा पुग्छ र यो फेरि महँगी भत्ता 5,000 कायम छँदैछ। त्यसैले तपाईँहरूले आफ्नो तलब हिसाब गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि अर्को छ शाखा अधिकृत, यो छैटौँ तहकोसँग बराबर पनि आउन चाहिँ शाखा अधिकृतको चाहिँ कति पुग्ने भयो भन्दा अब चाहिँ जम्मा 52,864, 5,000 हाम्रो छँदैछ, 43,689 खाइराखेको कर्मचारीको अब 52,864 चाहिँ सुरुमै भयो, त्यस पछाडि 5,000 छँदैछ। अब उपसचिवको 48,737 छ भने अब वृद्धि भएर 58,972 पुग्ने भयो। त्यस्तै सहसचिवको 56,787 रुपियाँ छ भने अब 68,712 पुग्ने भयो। त्यस्तै सचिवको 72,082 रुपियाँ रहेकोमा 87,219 हुने भयो भने मुख्य सचिवको 77,211 रुपियाँ रहेको छ भने अब पुग्छ 93,425 प्लस 5,000 गरेर 98,425, करिब 1 लाख रुपियाँ अब हाम्रो तलब पुगेको छ। न्यूनतम 35 देखि 1 लाख भित्र भन्ने थियो, एकदमै राम्रो, जम्मा बढेको 21%। यसमा चाहिँ 10 10 त 20 हुन्छ नि भन्नेतिर नजाउँ होला, किनकि त्यो बढेको 10%को पनि फेरि 10% वृद्धि हुँदा त्यसमा 1% वृद्धि हुन्छ, जसले हाम्रो तलब वृद्धि भयो 21%। अब तहगततिर हेरौँ है त। तहगतमा हामी कार्यालय सहयोगी स्तर, हामी यो चौथो पाँचौँसम्म कार्यालय सहयोगी स्तर फेरि छँदैछ। यो पनि अघिकै कुरा सेम हो, यो केही चेन्ज हुँदैन, मैले अगाडि भनिसकेको छु। चौथो तह पाँचौँ तह पनि अघिकै सेम हो, यो मैले भनिसकेको छु, यसमा कुनै पनि चेन्जेस हुँदैन। यो अब छैठौँदेखि जाउँ। छैठौँको 43,889 अघिकै हो, 52,864 जति हुन्छ। यसमा पैसा यताउता मिलाउँदै जाँदा पैसा 64बाट 65 हुनसक्छ, यो कुरा छुट्टै कुरा भयो। अब सातौँ स्थानीय र अहिले प्रदेशमा चाहिँ तहगत लागू भएपछि शाखादेखिलाई चाहिँ सातौँ मानेर गरिएको छ। सातौँको तपाईँहरूको 45,851 रुपियाँ थियो, अब त्यहाँबाट बढेर 55,480 रुपियाँ भएको छ। प्लस 5,000 थप्दा तपाईँको बेसिक तलब मात्रै 60,480 रुपियाँ हुने भयो। त्यसपछि 52 स्थानीय भत्ता होला, यताउता ग्रेडहरू यताउता जोडेर तपाईँको राम्रै तलबमान आउने भयो है। अब आठौँ तहको भनेको 48,737 छ कि उताको उपसचिवको सोचहरू नै हेर्नु। अब तहगतमा अब वृद्धि हुँदै हुँदै गएर अघिको जस्तै सेम थप हुँदै 21% थपिएर अब 58,972 हुने भयो। अब नवौँ तहको 52,417 रुपियाँ थियो, जसलाई 63,425 अब कायम हुने भयो थप भएर। अब दसौँ तहको 56,787 रुपियाँ थियो, 68,712 हुने भयो, महँगी भत्ता 5,000 सबै कर्मचारीको छ। एघारौँ तहको भनेको 60,490 रुपियाँ कायम हो। अब चाहिँ बढेर 73,193 रुपियाँ हुने भयो र महँगी भत्ता सहित 78,193 हुने भयो। एघारौँ तहदेखि माथि चाहिँ स्थानीय र प्रदेशमा तहगत रूपमा नभएको कारणले गर्दाखेरि अब त्यहाँ कार्यान्वयन गरिएको छैन। अब यो चाहिँ निजामती सेवा र तहगत स्वास्थ्यको सबै त्यही हो है। यहाँ मैले तहगतको कुरा गरेँ, स्थानीय र प्रदेशको मात्रै होइन, स्वास्थ्य सेवामा तहगत छ, तहगतको सबैको बराबर हो। अब यहाँ फरक हुने भनेको शिक्षकको, नेपाली सेनाको र प्रहरीहरूको लगायतको हो। यसको विषयमा भने म छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु। आज हतार हतार यहाँ लाइभमा आएँ। अब फेरि पनि यसको मैले तपाईँहरूलाई अघि सुरुदेखि हेर्नु भएको छैन भने यहाँ मैले राम्रोसँग जानकारी गराउनको लागि कहाँनिर गएँ, चौथोमा गएँ। 10% वृद्धि, फेरि तलब वृद्धि भन्यो, फेरि 10% चाहिँ प्रोत्साहन भन्यो कि के भन्यो भने 21% भन्ने सोच्नु भएको छ भने अब सुरुमा महँगी भत्ता रु 5,000 है, 5,000 चाहिँ कायम रहेको छ भन्ने बुझौँ। त्यस पछाडि रु 5,000 सुरुमा कायम भएको भन्ने कुरा चाहिँ के गर्नु पर्यो रे, बुझ्नु पर्यो। अब सबै तलब चाहिँ ग्रेड बिना ग्रेड है, ग्रेडले त फेरि कहाँ पुर्याउँछ, ग्रेड मिलान पनि हुन्छ, ग्रेडले त कहाँ पुर्याउँछ, ग्रेड बिना पनि कति पुग्यो भन्नेतिर पनि हेरौँ। मैले खरिदारको कुरा गरेँ, खरिदारको यहाँनिर छ यो खरिदार, खरिदारको 32,902 रुपियाँ छ। अब 32,290 रुपियाँ थपिन्छ, अब 36,192 रुपियाँ 20 पैसा हुन्छ। यसलाई पनि सम्भवतः 3290 होइन 3291 मान्नुपर्ने हुनसक्छ, किनकि यहाँनिर पैसाहरू आयो भने त्योभन्दा 1 रुपियाँ बढाइदिने चलन पनि छ होइन। त्यस पछाडि त्यसो गर्दाखेरि के हुने भयो, 36,192 रुपियाँ हुने भयो। त्यसपछि 10% थप भनेको छ, यहाँनिर 10% थप भनेको तलबमै वृद्धि हो। किन तलबमा वृद्धि भने यसले चाहिँ ग्रेडमा पनि वृद्धि हुन्छ। तपाईँको ग्रेड रकम दर चाहिँ जम्मा अब कतिमा हिसाब हुन्छ, 36,192 अर्थात् अथवा 36,193 यतिमा हिसाब हुने भयो कि। किनभने 10% चाहिँ आधारभूत तलबमानमा वृद्धि गरेको छु भन्नुभएको छ, अनि बाँकी 10% भनेको प्रोत्साहन भनेको छ। त्यसो हुँदाखेरि यो 36,190 ग्रेड रकम पनि हिसाब हुन्छ भने अर्को फेरि पेन्सन पाइराख्नु भएको छ भने पेन्सन पनि त्यही किसिमले हिसाब हुने भयो। र 3619 रुपियाँ अब फेरि कहाँबाट 10% आयो भने यो 36,000को है, त्यसमा भनेको छ नि त। यता 32,000को 10% होइन कि 36,000को 10% हो। त्यही भएर 3619 रुपियाँ 20 पैसा नै वृद्धि भयो। त्यो सन्दर्भमा 39,811 देखाएछ, 812 कायम हुन्छ। कसैले जिरोमा पनि शून्य त गरिराखेको हुन्छ, त्यसो भयो भने 820 हुन्छ, नभए अर्थ मन्त्रालय चिठी आउँदाखेरि अब थाहा हुन्छ। 39,812 रुपियाँ चाहिँ कन्फर्म चौथो तहको भयो। 5,000 तपाईँले महँगी भत्ता पाउँदा 44,811 रुपियाँ चाहिँ बेसिक स्यालेरी नै वृद्धि भयो महँगी भत्ता सहित। र बाँकी तपाईँले पाउने ग्रेड, स्थानीय भत्ता, यताउता भत्ताहरू छँदैछ, त्यो कुरा भनेको पछिको कुरा भयो। यसरी चाहिँ हाम्रो तलबमान वृद्धि भएको छ। हामीले पक्कै पनि यो सरकारलाई धन्यवाद दिनुपर्छ र यो 10% प्रोत्साहन भनेर चाहिँ एउटा नयाँ तरिकाको आइडिया निकालेकोमा पनि यसलाई पनि हामीले धन्यवाद नै दिनुपर्छ होला। महँगी भत्ता नै हामीले 10% थप गरिदिए नि भन्नुभन्दा पनि यसरी प्रोत्साहन दिएको है कर्मचारीलाई काम गरेको आधारमा भनेको पनि यो राम्रो हो। अनि समाचारमा आए जस्तै न्यूनतम 35,000, 34,890 89 भनेको लगभग 35,000 भयो। 35,000देखि 1 लाखसम्म भनेको थिएँ, यहाँनिर यो 93,000 5,000 जोड्दा 9825 हुन आउँछ। यो पनि करिब करिब 1 लाखको हाराहारीमा रहेको छ। र शिक्षकको तलबमान कति अब कायम हुन्छ, त्यस्तै नेपाली सेना, नेपाल प्रहरी तलबमान कति कायम हुन्छ भन्ने विषयमा जान्न उत्सुक हुनुहुन्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। मैले त्यो विषयमा बनाउने नै छु बनाउन त, तर यदि तपाईँलाई साँच्चै चाहिएको छ भने त्यसमा कमेन्टहरू गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। अहिलेलाई भने मैले यो लाइभबाट बिदा।